फेरि पनि तपाईहरुले यो लिंकमा क्लिक गरिसक्नुभयो र यो लिंकमा तपाईहरुले क्लिक किन गर्नुभयो भन्दा है, ब्याचलर स्टुडेन्टहरु आउँदा युकेमा धान्न सक्छ कि सक्दैन, भोलिको दिनमा लोन लिएर आएको तिर्न सक्छ कि सक्दैन भनेर बुझ्न मन लागेरै यो लिंकमा क्लिक गर्नुभयो होला हैन। सो सबभन्दा पहिला म तपाईहरुलाई के भन्छु भन्दा हैन, भिडियो स्टार्ट गर्नुभएको छ भने एन्डसम्म हेर्नु होला, किन भन्दा मैले थुप्रै भिडियोहरु बनाउँदा मैले त्यो भिडियोहरुमा चाहिँ हरेक एउटा कुरा एक्सप्लेन गरेको हुन्छु एउटा एउटा गरेर, त्यही पनि तपाईहरु कमेन्ट म्यासेज गर्नुहुन्छ सेम कुराको लागि है। त्यही भएर चाहिँ यो भिडियो चाहिँ पुरा हेर्नु होला हैन, एउटै कुराको लागि म्यासेज कमेन्ट नगर्नु होला, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरुको बारेमा सोध्नुभयो भने चाहिँ मलाई पनि त्यो खोजी खोजी आन्सर दिन चाहिँ मजा आउँछ है। सो तपाईहरु चाहिँ एउटै टपिकको बारेमा चाहिँ म्यासेज नगर्नु होला हैन, किन भन्दा मैले लगभग सबै कुराहरु एक्सप्लेन गरिदिएको हुन्छु ब्याचलर स्टुडेन्टहरुको लागि। सो हेलो गाइज, म राघवेन्द्र सिंह र फेरि पनि तपाईहरुको लागि चाहिँ एउटा दामी भिडियो लिएर आएको छु र यो भिडियो पनि तपाईहरुको लागि हो हैन, जो चाहिँ अब ब्याचलर स्टुडेन्ट भएर चाहिँ युके आउने प्लान गर्दै हुनुहुन्छ। चाहे हैन, मलाई एकजना भाइले अस्ति कमेन्ट गर्नुभएको थियो, दाइ म अहिले 12मै छु, 12को फर्स्टमै छु हैन, र म युके आउने प्लान गर्दैछु भनिसकेपछि ऊ त एक वर्ष अगाडिदेखि नै प्लान गर्दैछ है। र एक वर्ष अगाडिदेखि नै प्लान गर्दा त थुप्रै कुराहरू भन्न अप्ठ्यारो हुन्छ, किन भन्दा एक वर्षभित्रमा कतिवटा यहाँको प्लानहरू चेन्ज हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त। त्यही भएर चाहिँ त्यो कुराको लागि पनि मैले पर्सनल्ली आफ्नो सजेसनहरू दिएँ हैन। सो आजको यो भिडियो चाहिँ स्टार्ट गरौँ ब्याचलर स्टुडेन्टहरूको लागि हैन, जो चाहिँ युके आइसकेपछि धान्न सक्छ कि सक्दैन। र त्यो कुरा बुझ्नुभन्दा पनि पहिला सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा हैन, ब्याचलर स्टुडेन्ट युके पढ्न आउँदा एक वर्षको फी तिरेर कति खर्च हुन्छ, सबभन्दा पहिला खर्चमा जाउँ हैन, कति पैसा जति चाहिँ खर्च हुन्छ हैन। सो कति पैसा खर्च हुन्छ एउटा ब्याचलर स्टुडेन्ट युके आइपुगुन्जेलसम्म भन्दा 25 देखि 30 लाख को हाराहारीमा खर्च हुन्छ है। कुनै पनि स्टुडेन्ट नेपालबाट युके पढ्न आउँदैछ भनिसकेपछि अलमोस्ट सबै खर्च जोडेर हैन, फ्लाइट टिकटदेखि लिएर सपिङदेखि लिएर कलेज फी, एनएचएस हैन, आइएचएस सबै जोडेर चाहिँ तपाईको 25 देखि 30 लाख रुपियाँ एक वर्षमा खर्च हुन्छ है। सो अब कुरा गरौँ हैन इन्कमको है। एउटा स्टुडेन्ट ब्याचलर स्टुडेन्ट हैन युके पढ्न आइसकेपछि 25 देखि 30 लाख खर्च गरेर त आउँछ, तर यहाँ आइसकेपछि चाहिँ उनीहरूले अर्को वर्षको फी, त्यसपछि फेरि अर्को वर्षको फी भनेपछि दुई खेप कलेज फी तिर्नुपर्ने हुन्छ। अब तपाईहरुको कलेज फी 12-13 हजार पाउन्ड छ भने दुई खेप तिर्नुपर्छ र त्यो तिर्नको लागि तपाईहरुसँग लगभग एक वर्षको टाइम हुन्छ भनौँ हैन। र त्यो एक वर्षको टाइमभित्रमा चाहिँ तपाईहरुले चाहिँ त्यो कलेज फीहरू हैन कमाएर तिर्न सक्नुहुन्छ कि हुँदैन, कि नेपालबाट मगाउनु पर्छ भन्ने क्वेसन हो सबभन्दा ठुलो कुरा हैन। किन भन्दा तपाई यदि स्टुडेन्ट भिजामा आउनुहुन्छ भने ब्याचलरमा आए पनि मास्टरमा आए पनि तपाईले काम गर्न पाउने भनेको जम्मा 20 घन्टा, र त्यो 20 घन्टा काम गरिसकेपछि खाना बस्न लाउनलाई मात्र पुग्ने हो। सेभिङ भनेको तपाई धेरै कन्जुसाइ गरेर खर्च गर्नुभयो भने 100-200 पाउन्ड चाहिँ सेभिङ गर्न सकिन्छ हैन। र त्यो भन्दैमा हैन अब तपाईहरु चाहिँ ब्याचलर स्टुडेन्ट नआउ चाहिँ भनेको होइन, किन भन्दा ब्याचलर स्टुडेन्टहरूको एउटा राम्रो फाइदाको कुरा के हुन्छ भन्दा हैन, तपाईहरुको युनिभर्सिटी होलिडे 4 देखि 5 महिना हुन्छ एक वर्षभित्रमा हैन। र तपाईहरु यहाँ आएर काम पाइसक्नु भएको छ भने त्यो फुल टाइमको बेला तपाईहरुले 40 घन्टा 50 घन्टा 60 घन्टा गरेर काम गरेर चाहिँ तपाईहरु कलेज फी जम्मा गर्न सक्नुहुन्छ है। अब कतिले त्यो गर्दै गर्दा पनि अब क्यासहरू पनि गरेर चाहिँ काम गर्छ हैन। अब कतिपय युट्युबरले भन्छ हैन ए नआऊ धेरै गाह्रो छ, र कोही कोहीले चाहिँ के भन्छ भन्दा हैन आउनुहोस् हैन, खोजेपछि जति पनि काम पाउँछ भन्नेहरू पनि छन् हैन। त्यही भएर चाहिँ म यो चाहिँ के भनेको भन्दा है, तपाईहरुमा डिपेन्ड पर्छ हैन, तपाईहरु यहाँ आएर क्यासको काम गर्न सक्नुहुन्छ सक्नुहुन्न, खोज्नुहुन्छ हुँदैन हैन। त्यही भएर चाहिँ अब कसैले भन्छ टन्नै काम पाउँछ, कसैले भन्छ हैन युके नआउनु कामै पाउँदैन। हो, काम पाउँदैन, काम भेट्दैन, तर तपाईहरुको मेहनत पनि यहाँ डिपेन्ड गर्छ हैन। तपाईले कतिको मेहनत गर्नुहुन्छ, कतिको काम खोज्न जानुहुन्छ भन्ने कुराहरू चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है। सो जसले चाहिँ अब मजाले काम खोज्छ हैन, मजाले दिनरात काम हान्छ, उनीहरूको लागि चाहिँ सजिलो छ, युनिभर्सिटी फी पनि तिर्छ, घरको लोनहरू पनि तिर्छ र यहाँ सर्भाइभ गर्न सकिन्छ है। अब कोही कोही स्टुडेन्ट कस्तो पनि हुन्छ भन्दा हैन, उनीहरू चाहिँ यहाँ युके आइसकेर पनि नेपाल जस्तै रिल्याक्स भएर हैन बस्यो भने चाहिँ काम पाउँदैन हेर है। किन भन्दा यहाँ आइसकेपछि चाहिँ आफूले बुम बाम दबाएर खुब काम गर्नुपर्छ, काम खोज्नुपर्छ हैन, हरेक एउटा बाटोहरूलाई अनलक गर्नुपर्छ हैन। किन भन्दा यहाँ काम पाउन सजिलो छैन है। र जसले चाहिँ अब धेरै मेहनत गर्छ हैन, यहाँ युके आइसकेपछि नेपाल सम्झिँदैन, युकेलाई युके जसरी सम्झिन्छ र त्यही अनुसारले मेहनत गर्छ, उनीहरूले काम पनि पाउँछ र तपाईँको कमाइहरू पनि गर्छ। र त्यो हिसाबले कमाइ गरिसकेपछि पक्कै पनि कलेज फी, युनिभर्सिटी फी तिरेर लोन पनि सधाउँछ है। सो आजको यो भिडियोमा चाहिँ मैले ब्याचलर स्टुडेन्टहरू कतिपयले चाहिँ नआउनु, आउनु हुँदैन भन्छ होइन। अब कसै कसैले चाहिँ आउनु भन्छ होइन। त्यो कसै कसैले कसलाई आउनु भन्छ भन्दा जो मान्छे चाहिँ धेरै मेहनत गर्छ यहाँ आएर चाहिँ त्यो नेपाल जसरी चाहिँ लोसे भएर भन्दा पनि दिनदिनै काम खोज्न जाने, दिनदिनै नयाँ नयाँ तरिकाहरू खोज्ने होइन, त्यस्तो मान्छेले चाहिँ यहाँ काम पाउँदो रहेछ। सो समराइजमा भन्नुपर्दा चाहिँ युके भनेको त्यो स्टुडेन्टको लागि मात्र हो जो यहाँ आएर चाहिँ लास्टै दुःख गरेर लास्टै मेहनत गरेर चाहिँ म सर्भाइभ गर्छु भन्ने मान्छेको लागि हो होइन। लोसे अल्छी मान्छेहरूको लागि चाहिँ युके होइन है। त्यही भएर चाहिँ यो भिडियोबाट चाहिँ तपाईँहरूलाई होइन के कतिको सजिलो भयो होइन युके आउँदा चाहिँ होइन, राम्रो नराम्रो भन्ने कुरा तपाईँहरू कमेन्ट गर्नुहोला, आउने कि नआउने भनेर कमेन्ट गर्नुहोला र यो भिडियो सकेसम्म धेरैजनालाई सेयर गरिदिनु होला ताकि भोलिको दिनमा चाहिँ त्यो साथीहरूलाई पनि थाहा होस् युके आउँदा ठिक हो कि बेठिक हो भनेर है। र यही भन्दै गर्दा होइन ब्याचलर स्टुडेन्टहरू डिपेन्ड छ आफैमा, आफैले कतिको गर्न सक्छ होइन। अब कतिले नेपालबाट पनि मगाएर तिरिरहेको हुन्छ, त्यो भनेको सबै डिपेन्ड भनेको तपाईँहरू माथि हो होइन, तपाईँहरू के कतिको गर्न सक्नुहुन्छ सक्नु हुँदैन भनेर। सो आजको यो भिडियोलाई म यतैतिर एन्ड गरिदिन्छु र तपाईँहरू कसले भिडियो हेर्नुभयो पुरा होइन सबजनालाई thank you so much है। र तपाईँहरूको साथीभाइ पनि ब्याचलरमा युके आउन प्लान गर्दैछ भने उनीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र thank you so much for watching र see you next video, bye bye.